यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सत्तारूढ नेकपा एमाले अन्तत विभाजनको औपचारिक रूपमा घोषणाको पर्खाइमा रहेको छ। नेकपा एमालेको मुख्यालय अहिले धुमाराईमा रहेको छ र केही दिनमा थापाथली सर्ने भएको छ। थापाथली स्थित भाडामा लिएको घरमा एमाले मुख्यालय राख्ने भएको हो। भाडामा लिनु अघि सो घरको अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अवलोकन गरेका थिए। धुमाराईबाट थापाथली सर्ने तयारी गरेको एमाले दुई समूहमा विभाजित भएको छ। खनाल नेपाल र ओली समूहमा विभाजित भएको एमाले औपचारिक रूपमा फुटको सङ्घारमा पुगेको छ। धुम्बाराही वा थापाथलीमा रहने मुख्यालयमा नेपाल खनाल समूह नजाने भएका छन्। यसले एमाले फुटको औपचारिक घोषणाको पर्खाइमा रहेको स्पष्ट बुझिएको छ। बुधबार युवा संघ नेपालको कार्यालय भवन उद्घाटन गर्दै माधव कुमार नेपालले आफूहरू पार्टी कार्यालय राख्न घरको खोजीमा रहेको बताएर एमाले विभाजनको औपचारिक घोषणाको पर्खाइमा रहेको जानकारी दिएका हुन्। पार्टी मुख्यालय हुँदाहुँदै अर्को कार्यालय खोल्नु भनेको पार्टी विभाजनको प्रक्रियामा अघि बढ्नु रहेको ओली समूहका एक नेताको भनाइ छ। ती नेताका अनुसार नेपाल खनाल समूह एमाले विभाजन गराउन क्रियाशील रहेको बताएका छन्। केही साता अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमारको समूहले एमालेमा विद्रोह गरेर आफूहरूसँग पार्टी एकता गर्ने अभिव्यक्ति दिएका थिए। यस अभिव्यक्ति आइरहँदा एमाले भित्र ओली र नेपाल समूह बीचको टकराव बढिसकेको थियो। अहिले ओली समूहले माधव कुमार नेपाल समूहलाई कारबाही गर्न थालेको छ भने वैधानिक अध्यक्ष ओलीले बोलाएको बैठकलाई बहिष्कार गरेर नेपाल खनाल समूह गुटको भेला र बैठक गरेर हिँडिरहेका छन्। यसै क्रममा बुधबार युवा संघ नेपालको कार्यक्रम कार्यालय भवन उद्घाटन गर्दै राम्रो कार्यालय भवनको खोजीमा आफूहरू रहेको भन्दै नेता नेपालले भने, हामीले पनि भवनको खोजी गरिरहेका छौँ। कहीँ कतै राम्रो ठाउँ पाउनु भए खबर गर्नुहोला। ठुलो र शानदार भवन हामीलाई चाहिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा नाम विवादमा एकता नै बदर गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दायर गरेको पुनरावलोकन निवेदक पूर्ण इजलासमा पेशी चढेको छ। सर्वोच्च अदालतबाट सार्वजनिक बिहिबारको पेशी सूची अनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासमा पेशी चढेको छ। बिहिबारको पेशीबाट सर्वोच्चले पुनरावलोकन निवेदन स्वीकार गर्ने वा खारेज गर्ने आदेश दिने जनाइएको छ। नामको मात्रै विवाद रहेको अवस्थामा एकता नै बदर गरिनु अनुचित भन्दै प्रचण्ड पुनरावलोकनका लागि सर्वोच्च अदालत पुगेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष ऋषि कटेलले एकता बदर गर्नुपर्ने माग नै नगरेको प्रचण्डको तर्क छ। सर्वोच्च अदालतले फागुन 23 गते फैसला सुनाउँदै नेकपा नाम ऋषि कटेलको हुने तथा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकताबारे निर्वाचन आयोगको निर्णय बदर गर्दै साबिकै पार्टी बिउतिएको थियो। त्यसैगरी नेकपा माओवादी केन्द्रले नेपालको संविधानको धारा 100 को उपधारा 2 पालना गरी यही चैत्र 23 गतेभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव गर्नुपर्ने माग गरेको छ। माओवादीका नेता देवप्रसाद गुरुङले प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री ओलीले यही चैत्र 23 गतेभित्र प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव गरिसक्नुपर्ने उल्लेख गर्नुभएको हो। माओवादीले राखेको सो प्रस्तावलाई कानुन व्यवसायीहरूले उचित भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 2 को पालना गर्न आनाकानी गरिरहेका छन्। वर्तमान परिस्थितिमा प्रधानमन्त्री ओलीले सो उपधाराको पालना गर्नुपर्ने कानुनविदहरूले धारणा राखेका छन्। त्यो बाध्यकारी व्यवस्था भएको माओवादी नेता देव गुरुङको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रतिनिधित्व गरेको दल विभाजित भइसकेको अवस्थामा उहाँले धारा 100 को उपधारा 2 अनिवार्य पालना गर्नुपर्ने कानुनविदहरूको भनाइ छ। तर प्रधानमन्त्री ओलीले त्यसको पालना गर्न कुनै पनि सोचाइ नराखेको उनीहरूको भनाइ छ। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा उहाँले 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव राख्नुपर्ने प्रावधान छ। सो उपधारामा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। यो प्रावधान अनुसार प्रधानमन्त्रीले दुई अवस्थामा प्रतिनिधि सभा विश्वासको मत राख्नुपर्ने कानुन व्यवसायीहरूले बताएका छन्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा एक र अर्को सरकारमा सहभागी भएको दलले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव राख्नुपर्ने अधिवक्ता कीर्तिनाथ शर्माको भनाइ छ। अहिलेको परिस्थितिमा एक नम्बरमा भएको व्यवस्थापन बमोजिम प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्षले समानान्तर गतिविधि नरोके नेपाल खनाल पक्षलाई फेरि कारवाही गर्ने चेतावनी दिएको छ। संसद भवनमा पत्रकारसँग कुरा गर्दै एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले पार्टीमा समानान्तर गतिविधि कायम राखे कारवाही हुने चेतावनी दिएका छन्। एमाले मन नपरे अर्को पार्टी खोल्न वा अर्को कुनै दलसँग जोडिन पनि गेवालीले सुझाव दिएका छन्। एमाले भित्र बसेर एमालेका नाममा समानान्तर गतिविधि हुनु कारबाहीको विषय भएको गेवालीको भनाइ छ। समानान्तर संगठन खोलेर पार्टीको एकतालाई कमजोर पारेर गन्तव्यमा कसरी पुग्न सकिन्छ भन्दै उनले नेपाल खनाल समूहलाई प्रश्न समेत गरेका छन्। एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल समूहले जिल्ला तहसम्म समानान्तर गतिविधि गरिरहेका बेला संस्थापनको चेतावनी आएको हो। त्यसैगरी सर्वोच्च अदालतका दुई छुट्टा छुट्टै इजलासका फैसला एक आपसमा बाजिँदा संवैधानिक सङ्कट उत्पन्न भएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको वैधानिकतामा प्रश्न समेत उठ्न थालेको छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले फागुन 11 गते गरेको फैसला र नेकपाको नाम सम्बन्धी विवादमा परेको रिटमा सर्वोच्चले फागुन 23मा गरेको फैसला एक आपसमा बाजिएका हुन्। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति हुँदा संविधानको धारा 76 को उपधारा 2 बमोजिम अर्को दलको समर्थनमा बहुमत पुर्याएर प्रधानमन्त्री बनेका हुन्। तत्कालीन समयमा नेकपा एमालेको संसदीय दलका नेता ओली नेकपा माओवादी केन्द्रको समर्थनमा बहुमत पुर्याएर प्रधानमन्त्री बने। पछि एमाले र माओवादी बीच एकीकरण भयो। एकीकरण सहित प्रधानमन्त्री केपी शर्मा ओलीको एउटै दलको बहुमत पुग्यो। फागुन 11 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा फैसला सुनाउँदै प्रधानमन्त्री संविधानको धारा 76 को उपधारा 1 बमोजिम एउटै दलको बहुमत प्रधानमन्त्री भएको ठहर गरेको छ। सर्वोच्चको यो फैसला अनुसार प्रधानमन्त्री ओली प्रतिनिधि सभामा बहुमत प्राप्त दल नेकपाको संसदीय दलको नेताको हैसियतमा बनेका प्रधानमन्त्री हुन्।